साथीहरू जय नेपाल, नमस्ते। 2 महिना पुग्न लाग्यो चाहिँ अब यो कोरोनाको महामारीले, आतंकले यो देश बन्द गरिएको छ, लकडाउन नाम दिएको छ यसलाई। संसार बन्द छ यो कोरोनाको महामारीको कारणले गर्दाखेरि यत्रो त्रास सिर्जना भएको छ कि अब यो संसारको सृष्टि भएपछि यो पहिलो घटना। अब यो कतिपय कुराहरू मिलाउन सक्ने कुराहरू, सहज रूपले चाहिँ व्यवस्थापन गर्न सक्ने कुराहरू पनि भएका छन्। यो बीचमा धेरै मान्छेहरू दुःख पाएका छन्। सोलुदेखि कैलालीसम्म मान्छेहरू पैदल हिँडेर गएको 21औं शताब्दीमा त्यस्तो अवस्था हुँदाखेरि तमाम मजदुरहरू चाहिँ पैदल हिँडेर जाने गएका छन्। अत्यन्त दुःख कष्ट चाहिँ उनीहरूले पाएका छन्। कैयौँ मनकारी मान्छेहरूले उनीहरूलाई खाना पनि खुवाएका छन् यो बेलामा। यस्तो अवस्था हुँदा पनि हाम्रो सरकारले त्यो चाहिँ दुखी दरिद्र र चाहिँ त्यो चाहिँ बाटोमा हिँडेका बटुवाहरू दुःख पाइरहेका मान्छेहरूलाई चाहिँ एउटा उद्धार गर्ने अवस्था उसले देखाएन। अब हामीले मात्रै मेरै पहलमा पनि करिब करिब सल्यानका चाहिँ 500 भन्दा बढी मान्छेहरू काठमाडौँबाट हामीले दाङबाट बस मगाएर काठमाडौँबाट घर घर पुर्याएका छौँ। कैयौँ मान्छेहरू अहिले पनि आउन पाएका छैनन्। सङ्खुवा सभामा 13 जना मजदुर साथीहरू थिए विद्युतको काममा चाहिँ त्यहाँ गएका, उनीहरूलाई फर्काउने भनेर त्यहाँको जिल्लाका कम्युनिस्टका नेताहरू, त्यहाँको चाहिँ सिडिओ डिएसपीदेखि लिएर काङ्ग्रेसका नेताहरूदेखि लिएर सबैसँग अनुरोध गरेर हामीले सङ्खुवा सभाबाट चाहिँ आएको यहाँ बसन्तपुरबाट पनि फर्काएको अवस्था चाहिँ छ। इलामका साथीहरू 13 जना मजदुर साथीहरू, सल्यानी मजदुर साथीहरू चाहिँ इलामबाट फर्केका चाहिँ झापाबाट फर्काइएको छ। 42 जना मजदुर साथीहरू भक्तपुरको इटाभट्टामा काम गर्ने सल्यानीहरू बस चढेर घर जानलाई धादिङ पुगेका, धादिङबाट चाहिँ फर्काइएको छ। भारतको गोवाबाट, हिमाचल प्रदेशबाट, मुम्बईबाट, मलेसियाबाट, खाडीबाट, कुवेतबाट धेरै ठाउँबाट साथीहरूको चाहिँ आर्तना आइरहेको छ, पुकारा आइरहेको छ। यो देशको नागरिक हौँ, हामी पनि नेपालको नागरिक हौँ, हामीलाई चाहिँ उद्धार गर्नु पर्यो, सरकारले जोगाउनु पर्यो भन्ने खालको कुराहरू आएको छ, संरक्षण गर्नु पर्यो भन्ने कुराहरू आएको छ। तर सरकारले यता ध्यान दिन सकेको छैन। यो कोरोना के हो भन्ने विषयमा चाहिँ संसारमा धेरै ठाउँमा यसको पुष्टि पनि भइसकेको छ। यसको चाहिँ औषधि बनेको चाहिँ छैन। मान्छेहरूलाई चाहिँ सङ्क्रमित भएका छन्, कतिपय चाहिँ करिब करिब 3 लाख मान्छेहरू मृत्यु भएको चाहिँ डाटा टिपाइएको छ। तर कैयौँ मान्छेहरू चाहिँ निको भएर गएका छन्। जब औषधि बनेको छैन, निको भएर गएका छन्, निको हुन सक्ने अवस्था छन्। 82 जना वर्षको, 86 वर्षको मान्छेहरू चाहिँ महिला यहीँ नेपालमा पनि ठिक भएर गएको अवस्था चाहिँ छ। त्यस कारणले यस्तो आतङ्क मचाउनु पर्ने कारण थिएन, तर यस्तो आतङ्क चाहिँ मचाइएको छ। अहिले आशंका भइरहेको छ कि यो सत्तामा भइरहेको चाहिँ जुन गडबडी चाहिँ छ, सत्ताको चाहिँ जुन बदनामी छ, त्यसलाई सुरक्षित गर्नको लागि चाहिँ निरन्तर यो लकडाउनलाई चाहिँ थप्ने काम गरिएको छ। यो दुःखद छ भन्ने कुरा चाहिँ हामी सबैले महसुस गरिरहेका छौँ। मैले त आफ्नो तर्फबाट बारम्बार यो चाहिँ अन्तिम समाधान होइन भन्ने हिसाबले चाहिँ कुरा राखेको छु। तपाईँ हामी सबैले यो महसुस गर्न सक्नुपर्छ। यसलाई चाहिँ महसुस गर्न सकिएन भने आज दिनदिनै चाहिँ साँझ कमाएर चाहिँ बिहान कमाएर साँझ खाने चाहिँ मान्छेहरूको अवस्था दर्दनाक छ। मान्छेहरू चाहिँ आत्महत्या गरिरहेको अवस्था चाहिँ छ। व्यापार व्यवसाय चौपट भइसक्यो। यो तरिकाले यो महामारीलाई यसरी चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ छैन। योभन्दा अगाडि भयानक महामारीको रूपमा नेपालले हामीले चाहिँ माओवादीको युद्धलाई चाहिँ विद्रोहलाई हिजो भोगेका हौँ। आफ्नो छेउमै चाहिँ मान्छे चाहिँ बम पड्किएर मरेको, आफ्नै घर अगाडिका मान्छेहरू मरेका, आफ्नै घरका मान्छेहरू मारिएका, आफ्नै गाउँका मान्छेहरू मारिएका कैयौँ मान्छेहरू चाहिँ हामीले देखेका हौँ। दिनमा सयौँ मृत्युहरू चाहिँ हामीले चाहिँ बेहोरेर आएका हौँ। त्यस्तो चाहिँ अवस्थामा आएको मान्छेलाई चाहिँ यो 2 जना मृत्यु भएको चाहिँ अहिले देखाइएको छ। जबकि संसारमा चाहिँ अन्य रोगबाट लाखौँ मान्छेहरू चाहिँ वर्षेनी मर्ने गर्छन्, त्यसको चाहिँ व्यवस्था गरिएको छैन। यो बिचमा हामी चाहिँ नेपालमा छौँ। नेपालका हाम्रो चाहिँ क्षेत्रमा भेट हुने साथीभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, 2 महिना करिब भइसक्यो हामी धेरै साथीहरूसँग भेटघाट हुन सकेको छैन। हाम्रो दैनिक जीवनका हाम्रा चाहिँ योजनाहरू, सपनाहरू सबै चाहिँ लथालिङ्ग बनेको अवस्था चाहिँ छ। देशको चाहिँ अर्थतन्त्र नै डामाडोल हुने र भोलि चाहिँ उठ्न नसक्ने किसिमले कैयौँ व्यवसायहरू चाहिँ धराशायी हुने, कैयौँ मान्छेहरूले चाहिँ आफ्नो चाहिँ आर्थिक अवस्था डामाडोल भएर चाहिँ जीवन लाई चाहिँ अन्त गरेर मृत्यु अँगाल्नुपर्ने अवस्थामा मान्छेहरू पुगेका छन्। यो अवस्थामा यो लकडाउनलाई एउटा चाहिँ हामी सबैले महसुस गरे यो अन्तिम उपाय हो भने यसलाई खोल्नुपर्छ भन्ने दिशामा हामी जानुपर्छ भन्ने मेरो अनुरोध गर्न चाहन्छु। यसपछि हामीले के गर्ने? यसपछि नेपालको मात्रै होइन, संसारकै अर्थतन्त्र डामाडोल हुने कुराहरू, करोडौँ मान्छेहरूले चाहिँ रोजगारी गुमाउने कुराहरू, कैयौँ मान्छेहरू चाहिँ विस्थापित हुने कुराहरू चाहिँ आएका छन्।
डाटाहरू आएका छन्। त्यस कारणले हामीले चाहिँ यो लकडाउनको अन्त्यपछि भोलिको दिनमा चाहिँ नेपाललाई चाहिँ कसरी उठाउने, यो विषय सबभन्दा गम्भीर विषय हो। हाम्रो चाहिँ अर्थतन्त्र जुन डामाडोल हुन गइरहेको छ, यो अर्थतन्त्रलाई चाहिँ कसरी जोगाउने, कसरी पुनर्स्थापित गर्ने भन्ने सवाल सबैभन्दा अहम सवाल हो। यो विषयमा राष्ट्रिय बहस छलफल चलिरहेको पनि छ, चल्नु पनि पर्छ। विशेष गरी युवाहरूले यो देशको समृद्धिको चिन्ता गर्ने, यो देशको विकासको चिन्ता गर्ने, यो देशलाई चाहिँ एउटा सुखद र समृद्धिको चाहिँ लहरमा उभिएको देश बनाउन चाहने युवाहरूले यो विषयमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषयमा हामीले योभन्दा अगाडिदेखि र अहिले राष्ट्रिय बहसमा रहेको, संसदमा पनि दर्ता भएको एउटा विधेयक छ चाहिँ गाँजाको विषयमा। यो गाँजाको विषयमा पनि हामीले आन्दोलनहरू चलाएका छौँ। मेरै सभापतित्वमा लाजिमपाटमा एउटा अहिलेसम्म हालसम्मकै नेपालको सबैभन्दा महत्त्वपूर्ण गोष्ठी चाहिँ भएको थियो। त्यसमा चाहिँ 7-8 जना विभिन्न विधाका प्राध्यापकहरू, आयुर्वेददेखि लिएर औषधि विज्ञानदेखि लिएर केमिकल सोसाइटीदेखि लिएर सबै खालका चाहिँ विद्वानहरू, अभियन्ताहरूदेखि लिएर त्यहाँ चाहिँ हामी आएर चाहिँ उपस्थित भएर छलफल पनि गरेका थियौँ। र चाहिँ नेपालको अर्थतन्त्रलाई उठाउनको लागि गाँजा महत्त्वपूर्ण कुरा हुन सक्छ भनेर चाहिँ पटक पटक धेरै विद्वानहरूले, धेरै अभियन्ताहरूले, धेरै जानकारहरूले बताइरहेका छन् र संसारका विभिन्न देशहरूको उदाहरण पनि दिइरहेका छन्। अब हामीले देख्न सक्छौँ गाँजाको तेल मात्रै चाइनाले चाहिँ सन् 2018मा 912 मिलियन डलरको, अमेरिकाले 308 मिलियन डलरको, भारतले 283 मिलियन डलरको, जर्मनले 238 मिलियन डलरको, स्पेनले 170 मिलियन डलरको, करिब करिब 15वटा देशले चाहिँ गाँजाको तेलबाट मात्रै सन् 2018मा यति धेरै चाहिँ पैसाहरू आम्दानी गरिरहेको अवस्था छ। तर नेपालको गाँजा संसारको सबैभन्दा उच्च स्तरीय गुणस्तर भएको गाँजाको रूपमा मानिन्छ। तर विदेशी स्वार्थले, विदेशी दबावले आज हामीले चाहिँ 2033 को लागु औषधि ऐन ल्याएर चाहिँ यसलाई बन्द गरेको आज चाहिँ धेरै वर्ष बितिसकेको, आज यसलाई चाहिँ खोल्नुपर्छ भन्ने चर्चा परिचर्चा चलेको बेला सम्पूर्ण नेपाली युवाहरूले यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ, यसको पक्षमा उभिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तेलबाट मात्रै यति धेरै आम्दानी हुन सक्छ, गर्न सकिन्छ भने यी गाँजाबाट चाहिँ अनेक चिजवस्तुहरू चाहिँ बन्ने गरेका छन्। यसको चाहिँ संसारको सबभन्दा पहिलो लुगा गाँजाबाट बनेको थियो, सबभन्दा पहिलो चाहिँ कागज गाँजाबाट बनेको थियो। गाँजाबाट अहिले खाद्य पदार्थदेखि लिएर क्रिमदेखि लिएर बियरदेखि लिएर जुसदेखि लिएर संसारका धेरै कुराहरू बनिरहेका छन्। नसाको रूपमा यसको अपव्याख्या गरिएको छ र चाहिँ धेरै चाहिँ रिपोर्टहरूले, धेरै अनुसन्धानहरूले, धेरै वैज्ञानिक खोज अनुसन्धानले चाहिँ के पत्ता लगाएको छ भन्दाखेरि चाहिँ 15वटा चाहिँ जुन यो औषधिजन्य चाहिँ पदार्थहरू चाहिँ छ, जसले चाहिँ जसको सेवन गर्दाखेरि मान्छेलाई नसा लाग्ने गर्दछ। त्यो नसा लाग्ने कुरामा सबैभन्दा घातक 1 नम्बरमा रहेको कुरा चाहिँ रक्सी रहेछ, त्योभन्दा चाहिँ 2 नम्बरमा रहेको चाहिँ हिरोइन रहेछ, 3 नम्बरमा रहेको चुरोट रहेछ। एवं रीतिले चाहिँ गाँजा 12औं नम्बरमा पर्छ र यसको कुनै साइड इफेक्ट छैन भनेर चाहिँ अनेक अनुसन्धानहरूले बोलिरहेका छन्, बताएका छन्। अमेरिकादेखि लिएर धेरै ठाउँका अनुसन्धान वैज्ञानिकहरूले निकालेको रिपोर्टले यो बताएको छ। तर हामी सबभन्दा क्षति हुने चिजलाई चाहिँ बिहान 7 बजे पनि किन्न पाइने, बच्चाले पनि किन्न पाउने, ठुलोले पनि किन्न पाउने, औषधि पसलमा चाहिँ यो चाहिँ स्टेसनरी पसलमा पनि चाहिँ किन्न पाइने गरेर रक्सीलाई चाहिँ खुला गर्ने, चुरोटलाई चाहिँ खुला गर्ने। तर चाहिँ हाम्रो यो बहुउपयोगी वनस्पति गाँजालाई प्रतिबन्ध लगाइरहने कुरा अब चाहिँ स्वीकार्य जाने छैन। यस्तो बहुमूल्य चाहिँ वनस्पतिको केसमा 9000 भन्दा बढी नेपाली दाजुभाइहरू चाहिँ थुनामा रहेका छन्। उनीहरूलाई निःशुल्क मुक्त गरेर उनीहरूलाई क्षतिपूर्ति समेतको कुरा हामीले उठाउनुपर्छ। यो न्यायको आवाज हामीले उठाउनुपर्छ र चाहिँ गाँजालाई वैधानिक बनाएर गाँजाको खेती गरेर गाँजाबाट चाहिँ विभिन्न चिजवस्तु चाहिँ उत्पादन गर्ने, अन्तिम चिजवस्तु उत्पादन गर्ने, यसको प्रशोधनका प्रक्रियाहरूलाई नेपालमा स्थापना गर्दाखेरि दर्जनौँ उद्योगहरू यहाँ स्थापना हुन सक्ने, हजारौँ चाहिँ रोजगारी यहाँ चाहिँ सिर्जना हुन सक्ने र चाहिँ करोडौँ रुपियाँ राजस्व यसमा हामीले आर्जन गर्न सक्ने अवस्था छ। त्यस कारणले यो गाँजा वैधानिकताको पक्षमा उभिनुपर्छ भन्ने मलाई लाग्दछ। र साथीहरूलाई म निवेदन के गर्न चाहन्छु भने गाँजा वैधानिकताको आन्दोलनमा उभिँदै गर्दाखेरि मैले धेरैजना विज्ञ र प्राध्यापकहरूसँग, यस क्षेत्रका विषयसँग सम्बन्धित विज्ञहरूसँग भेट्ने अवसर प्राप्त गरेँ। नेपालका प्रख्यात आयुर्वेदिक र चाहिँ औषधिजन्य चाहिँ यो चाहिँ केमिकल सोसाइटीका मान्छेहरूदेखि लिएर पूर्वीय दर्शनका धेरै विद्वान मान्छेहरूलाई चाहिँ भेट्न पाइयो। र पूर्वीय दर्शनको विषयमा कुरा गर्दाखेरि हाम्रो मौलिकता लुकेको दर्शन भनेको यही हो। संसारमा चाहिँ अहिले पनि जुनसुकै वादको विषयमा कुरा गरिए तापनि, जुनसुकै पार्टी र विचारधाराको कुरा गरिए पनि वास्तवमा प्रतिस्पर्धा भनेको चाहिँ दुईटा सभ्यताको बिचमा रहेछ। पूर्वीय दर्शनलाई अङ्गीकार गरेको चाहिँ पूर्वीय सभ्यता र पश्चिमा दर्शनलाई अङ्गीकार गरेको भौतिकवादीहरूको चाहिँ अर्को सभ्यता, यो दुईटा सभ्यताहरूको बिचमा वास्तविक प्रतिस्पर्धा र चाहिँ लडाइँ रहेछ। त्यही प्रतिस्पर्धाको उसमा पश्चिमाहरू उनीहरूसँग चाहिँ पैसा छ, उनीहरू चाहिँ आर्थिक रूपले सम्पन्न भएका नाताले उनीहरूले आफ्नो सभ्यतालाई चाहिँ संसारभरि फैलाउन खोजिरहेका छन्। त्यही अन्तर्गत यहाँ जाने विभिन्न चाहिँ तिकडमहरू भएका छन्, विभिन्न रणनीतिले यहाँ काम गरिएको छ। नेपाली जनतालाई नै फुटाउने किसिमले विभिन्न खालको चाहिँ लगानी गरिएको छ। विभिन्न कमजोर अवस्थामा रहेका जाने वर्गलाई र चाहिँ अशिक्षा र आर्थिक रूपले चाहिँ जीर्ण भएका कमजोर भएका चाहिँ वर्ग र चाहिँ जातिमा उनीहरूलाई चाहिँ लगानी गरेर यो पूर्वीय दर्शनप्रति चाहिँ घृणा फैलाउने खालको चाहिँ कामहरू चाहिँ यहाँ विभिन्न किसिमले भएका छन्। यो अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने संस्कृत भाषा। संस्कृत भाषा संसारको चाहिँ सबैभन्दा महत्त्वपूर्ण भाषा हो भन्ने किसिमले विभिन्न अनुसन्धानबाट चाहिँ आइसकेको छ। अत्यन्त समृद्ध भाषा हो भन्ने कुरा चाहिँ आइसकेको छ। गाँजाको मात्रै चाहिँ 45वटा नाम रहेछ, महादेवको मात्रै 48वटा चाहिँ नाम रहेछ। यस्ता तमाम एउटा शब्दलाई चाहिँ विविध किसिमले व्याख्या गर्न सकिने यत्रो समृद्ध भाषालाई यो चाहिँ ब्राह्मणको भाषा भनेर चाहिँ यसलाई चाहिँ समाप्त गर्ने यहाँबाट काम गरियो। जसले चाहिँ माओवादी विद्रोह चलाए, जसले चाहिँ माओवादी विद्रोहमा चाहिँ लगानी गरे, उनीहरूले चाहिँ हाम्रो चाहिँ पुस्तकालयमा संस्कृतका बहुमूल्य पुस्तकालय, महेन्द्र पुस्तकालय, महेन्द्र विश्वविद्यालय दाङमा रहेको संस्कृत विश्वविद्यालयको चाहिँ दक्षिण एसियामै नभएका चाहिँ बहुमूल्य पुस्तकहरू रहेको पुस्तकालयमा आगो लगाउने काम गरियो। हाम्रो चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने चाहिँ 8 कक्षासम्म पढ्नुपर्ने संस्कृत शिक्षालाई चाहिँ हटाउने जाने काम गरियो। त्यो खालको चाहिँ आन्दोलन चलाएर उनीहरू एक हदसम्म सफल भएको र हाम्रो चाहिँ दर्शनबाट चाहिँ जुन हिन्दू चाहिँ संस्कृति थियो त्यसबाट चाहिँ नेपालमा संसारमा एउटा मात्रै रहेको चाहिँ हिन्दू राज्यलाई चाहिँ हटाउने काम उनीहरूले लगानी गरेर विभिन्न किसिमका दलालहरूलाई चाहिँ प्रयोग गरेर राजनीतिक रूपमा चाहिँ एजेन्टहरू चाहिँ खडा गरेर उनीहरूले चाहिँ गरेका छन्। त्यस कारणले अब कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ कोरोनाको महामारी पछि नेपालले पुनर्स्थापित हुने कोसिस गर्नुपर्छ। विश्वको विकसित देशहरूको दाँजोमा जाने जाने अठोट जाने हामीले जाने गर्नुपर्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि जाने आर्जन गर्ने दिशातिर, हामी आत्मनिर्भर बन्ने दिशातिर चाहिँ देशको चाहिँ नीति बन्नुपर्छ। त्यसको कुरा के हो त भन्दाखेरि चाहिँ संस्कृत शिक्षा, नैतिक शिक्षा। नैतिक शिक्षाको अभाव आज हेरौँ हामीले। हाम्रो चाहिँ त्यति बेला हामीले जनशक्ति कस्तो उत्पादन गर्ने त भन्दाखेरि चाहिँ एउटा नैतिकतामा आधारित जनशक्ति हुनुपर्छ भन्ने हाम्रो चाहिँ दर्शन हो, हाम्रो चाहिँ मान्यता हो। एउटा हरेक नागरिकमा एउटा चाहिँ नैतिकपूर्ण, विवेकपूर्ण सच्चरित्र चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ दर्शन हो। तर त्यो नैतिक शिक्षालाई पनि हटाउने जाने काम गर्यो। त्यस कारण त्यो नैतिक शिक्षालाई पनि पुनर्स्थापित गर्ने, संस्कृतलाई चाहिँ अनिवार्य 10 कक्षासम्म स्थापना गर्ने, शिक्षा लिने वातावरण बनाउने। किनभने संस्कृत चाहिँ सिकेको मान्छे, संस्कृत पढेको मान्छेले अन्य भाषाहरूको धेरै भाषाहरूको जननी संस्कृत भएका कारणले गर्दाखेरि अन्य भाषामा संस्कृत पढेको मान्छेको राम्रो दखल हुन सक्ने, उच्चारणै राम्रो हुन सक्ने, संस्कृत पढेको मान्छे संस्कृतका चाहिँ उच्चारणले शरीरका अङ्ग अवयवहरूलाई चाहिँ समेत चाहिँ एउटा एक्सर्साइज हुने खालको चाहिँ यो भाषा चाहिँ रहेछ। त्यस कारणले गर्दाखेरि यो यसको महत्त्वलाई बुझेर आज नासाले पनि यसको अनुसन्धान गरिरहेको छ। भोलि नासाले अनुसन्धान सिद्ध्याएर त्यहाँभित्र रहेको ज्ञानहरूलाई बजारमा ल्याउँदै गर्दाखेरि हामीले अङ्ग्रेजीमा किन्नुपर्ने अवस्था चाहिँ आउँदैछ। त्यस कारणले गर्दाखेरि त्यतिन्जेल कम्प्युटर समेत चाहिँ अङ्ग्रेजी के अरे चाहिँ संस्कृत भाषामा आउँदैछ भनेपछि अब हामीले नयाँ पुस्तालाई यो चाहिँ ब्राह्मणवादी होइन, यो नेपालवादी हो, यो राष्ट्रवादी चाहिँ हाम्रो चाहिँ मौलिकता भरिएको चाहिँ भाषा थियो, यसलाई पुनर्स्थापित गर्न सक्यौँ भने संस्कृत, अङ्ग्रेजी, नेपाली लगायतका जाने मातृभाषा हाम्रा जाने विभिन्न जाति समुदायमा बोलिने सबै मातृभाषालाई चाहिँ जगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो गर्न सकियो भने हामीले हाम्रो देशबाट उत्पादन हुने जनशक्ति संसारको कुनै पनि राष्ट्रको चाहिँ जनशक्तिसँग प्रतिस्पर्धा गर्न योग्य र त्यो प्रतिस्पर्धामा अब्बल ठहरिन सक्ने जनशक्ति हामीले निर्माण गर्न सक्छौँ। त्यस कारणले त्यसका लागि संस्कृतको महत्त्व, नैतिक शिक्षाको महत्त्वलाई हामीले बुझ्न जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि चाहिँ जसरी एउटा गाँजाले संसार हल्लाएको छ, एउटा गाँजाले संसार हल्लाएको छ। विद्वानहरूले के भनेका छन् भने, बुझ्ने जानकारहरूले के भनेका छन् भने कुनै दिन यो गाँजाको कारणले विश्वयुद्ध हुन सक्छ भन्ने सम्मको कुराहरू चाहिँ भनेका छन्। संसारका सबै क्षेत्रमा, सबै देशमा चाहिँ यसले चाहिँ एउटा औद्योगिकरण गरेर त्यहाँको चाहिँ आय आर्जनको माध्यम गाँजा बनेको छ भने हाम्रो संसारमा सबैभन्दा उच्च स्तरको गाँजालाई चाहिँ हामीले प्रतिबन्ध लगाउनु पर्ने कारण छैन। अब यसलाई चाहिँ खोल्नुपर्छ, नभए चाहिँ जबरजस्ती चाहिँ यसलाई चाहिँ किसानहरूले चाहिँ लगानी गरेर लगाएर यसको चाहिँ अवरोध गर्न आउने सरकारी पक्षलाई चाहिँ लखेट्ने र त्यसको प्रतिवाद गर्नेसम्म चाहिँ अवस्थामा चाहिँ हामी पुग्न सक्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यस्तै गाँजा जस्तै महत्त्वपूर्ण 1700 जडीबुटीहरू नेपालमा छन्। एउटा गाँजालाई वैधानिकता बनाउँदाखेरि जाने हजारौँ रोजगारी यहाँ सिर्जना हुन सक्छ, दर्जनौँ उद्योगहरू यहाँ खुल्न सक्छन्, करोडौँ अरबौँ रुपियाँ चाहिँ हामीले आर्जन गर्न सक्ने अवस्था आउँछ भने गाँजा जस्तै महत्त्व बोकेका 1700 जडीबुटीहरू नेपालमा छन्। ती जडीबुटीहरूको व्यावसायिक उत्पादन गरेर, खेती गरेर, त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसको अन्तिम उत्पादन गर्ने दिशामा हामी जान सक्यौँ भने हाम्रो देशको चाहिँ आय आर्जनले, समृद्धिले चाहिँ उचाइमा चाहिँ आउने अवस्था आउन सक्छ। तपाईँलाई म एउटा कुरा सानो बताउँ। टिमुर हाम्रो चाहिँ पहाडी बेल्टमा पूर्वदेखि पश्चिमसम्म पाइन्छ। ती पूर्वदेखि पश्चिमसम्म टिमुरका पकेट एरियाहरू नेपाल सरकारको कृषि मन्त्रालयले चाहिँ घोषणा गरेको छ। त्यो अन्तर्गत एउटा चाहिँ राप्तीको पहाड पनि त्यो एउटा टिमुरको पकेट एरिया हो, त्यो गाँजाको पनि पकेट एरिया हो। अहिले चाहिँ त्यहाँबाट यो टिमुरको तेल प्रशोधन त्यहाँबाट चाहिँ लोकल लेभलमा प्रशोधित भएको तेल नेपालगञ्जमा विनोद चौधरीको एउटा कम्पनीले किन्छ र त्यसलाई चाहिँ विनोद चौधरीको कम्पनीले फ्रान्सलाई बेच्दो रहेछ। फ्रान्सले त्यसलाई अझ बढी चाहिँ उच्च स्तरीय प्रशोधन गरेर त्यसलाई चाहिँ क्यानाडालाई बेच्दो रहेछ। क्यानाडाले त्यो चाहिँ टिमुरको तेलबाट अन्तिम उत्पादन गरेर वस्तुहरू उत्पादन गरेर, औषधि उत्पादन गरेर, विभिन्न श्रृङ्गारका सामानहरू प्रशोधन गरेर उत्पादन गरेर संसारलाई बेच्दो रहेछ। भनेपछि हामी अन्तिम उत्पादन गर्ने दिशामा किन नजाने? हाम्रा त्यस्ता 1700 जडीबुटीहरू छन्। त्यस कारणले हाम्रो राज्यको लगानी चाहिँ यसमा चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ विकास गरेर हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ मूल आधार चाहिँ यसलाई बनाउनुतिर जानुपर्छ। त्यस्तै गरेर कृषिलाई हेर्नुहोस्, संसारको कुनै पनि उद्योगको चाहिँ जननी भनेको चाहिँ कृषि उद्योग हो। भनेपछि नेपालको कृषिलाई चाहिँ त्यही किसिमले हामीले चाहिँ व्यावसायिक रूपले बनाउन सक्यौँ भने, त्यसलाई चाहिँ औद्योगिकरण गरेर लैजान सक्यौँ भने कृषिबाट मात्रै कति कति उद्योगहरू स्थापना हुन सक्छ। त्यसै गरी वनमा चाहिँ कतिपय कुराहरू चाहिँ छन्, त्यो वन पैदावारबाट हामीले चाहिँ प्रशोधन गरेर त्यसलाई चाहिँ उपयोगमा ल्याउन सक्यौँ भने, वस्तु उत्पादन गर्नतिर जाने, रोजगारी सिर्जनातिर जान सक्यौँ भने कति फ्याक्ट्रीहरू उत्पादन हुन सक्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ पर्यटनको चाहिँ सम्भावना पर्याप्त छँदैछ। 1-1.5 वर्ष केही नहोला, तर पनि हाम्रो मौलिक धर्म संस्कृतिलाई पर्यटनसँग जोड्ने विषयमा जाने हामीले कुरा गर्न सक्यौँ भने लाखौँ मान्छे शिवरात्रिमा मात्रै जाने हामीले चाहिँ नेपालमा भित्र्याउन सकिने हुन्छ। हाम्रा जाने विभिन्न जात्रा छन्, बिस्किट जात्रा भक्तपुरकोदेखि लिएर मच्छिन्द्रनाथको जात्रादेखि लिएर देशव्यापी रूपमा मेला पातहरू जाने छन्। यिनीहरूलाई चाहिँ हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर तिनीहरूलाई त्यही किसिमले जाने मान्छेहरूलाई निमन्त्रणा गर्ने दिशामा गयौँ भने यो पनि हाम्रो उद्योगको वातावरण बन्न सक्छ। त्यस्तै अर्को क्षेत्र भनेको चाहिँ हाम्रो चाहिँ खनिज पदार्थ, हाम्रो चाहिँ जमिन मुनि बहुमूल्य खनिज पदार्थहरू छन्। योभन्दा अगाडि राणाकालभन्दा अगाडिदेखि जाने हाम्रो चाहिँ देशमा फलाम तामादेखि लिएर विविध खानीहरू चाहिँ चलेका हुन्। अहिले पनि त्यसका डोबहरू छन्। तर हामीसँग भएको खानीलाई चाहिँ हामीले बन्द गरेर विदेशीले उत्पादन गरेका सामानहरू चाहिँ जम्मै किन्दाखेरि आज हामी चाहिँ निर्धन बन्नु परेको, गरिब बन्नु परेको अवस्था चाहिँ छ। आदरणीय साथीहरू, तपाईँहरू सबैलाई जानकारी छ, हामी सबैले महसुस गर्न सक्छौँ कि कुनै पनि राष्ट्र धनी बन्नको लागि उसको चाहिँ आफ्नो उत्पादन हुनुपर्छ। आफ्नो उत्पादन भयो भने त्यसलाई बेचेर मुद्रा आर्जन गर्न सकिन्छ, विदेशी पैसा आर्जन गर्न सकिन्छ र देश समृद्धिको मार्गमा जान्छ। यो अर्काले उत्पादन गरेको सामान चाहिँ ल्याएर बेचेर अलिअलि त्यो राजस्व चाहिँ त्यो मुठीभरको राजस्व सङ्कलन गरेर देश बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो पूर्वीय दर्शनमा आधारित मौलिक अर्थतन्त्र बनाउने दिशामा जानुपर्छ। यसका पक्षमा चाहिँ हामी लागिरहेका छौँ। धेरै साथीहरू चाहिँ नयाँ पुस्ताका साथीहरू चाहिँ यसमा चाहिँ जोडिरहनु भएको छ। प्राध्यापकहरू, धेरै प्राध्यापकहरू उत्साहका साथ चाहिँ यो काममा चाहिँ तपाईँहरूलाई हाम्रो सहयोग हुन्छ, लाग्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। यो बिचमा मैले धेरै प्राध्यापकहरूलाई, धेरै चाहिँ विद्वानहरूलाई, धेरै जानकारहरूलाई, जोगी महात्मा सन्तसम्मलाई चाहिँ मैले भेट्ने काम गरेको छु। धेरै साथीहरू इन्टरनेटको माध्यमबाट सम्पर्कमा आइरहनु भएको छ। विदेशमा रहेका नेपालीहरूले पनि यसलाई चाहिँ समर्थन गर्नुभएको छ। त्यस कारणले चाहिँ हामी यो किसिमले नयाँ नेपाल बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। हाम्रो जसरी चाहिँ संसारको झन्डा, नेपालको झन्डा जाने जुन किसिमले फरक पहिचानका साथ संसारका झन्डाहरूको लहरमा उभिएको छ, त्यसै गरी हामीले चाहिँ यो हाम्रो चाहिँ यो पूर्वीय दर्शनमा आधारित पाठ्यक्रम तयार गरेर हाम्रो चाहिँ जनशक्तिलाई त्यही किसिमले उत्पादन गरेर हाम्रो अर्थतन्त्रलाई मूल त्यसमा आधारित अर्थतन्त्र, अन्य कुराहरू पनि होलान्, भन्सारबाट राजस्व सङ्कलन गर्ने, अन्य कुराहरूबाट चाहिँ राजस्व सङ्कलन गर्ने कुराहरू पनि होलान्, तर हाम्रो देशलाई सञ्चालन गर्नको लागि, हाम्रो रोजगारी सिर्जना गर्नको लागि, हाम्रो अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउनको लागि यो 5-7 वटा चाहिँ विषय जुन मैले अघि उल्लेख गरेँ, त्यो विषयमा आधारित नेपालको अर्थतन्त्र हामीले बनाउन सकेको खण्डमा नेपाल त्यस्तै जाने जसरी जाने हाम्रो चाहिँ फरक पहिचानका साथ संसारको झन्डाको लहरमा चाहिँ नेपालको झन्डा उभिएको छ, त्यसरी नै नेपाल पनि विकसित राष्ट्रहरूको चाहिँ लहरमा उभिने दिन आउन सक्छ। त्यस कारणले म सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब यो वादको पछाडि जाने धेरै नभागौँ, किनभने वाद चाहिन्छ, त्यो आवश्यक छ, त्योलाई गर्दै गरौँला, तर ती वादहरू मध्येमा सबैभन्दा उत्कृष्ट वाद भनेको राष्ट्रवाद हो।
राष्ट्रलाई अगाडि बढाउने, आफ्नो आफ्नो चाहिँ धर्म संस्कृति र पहिचानलाई चाहिँ अगाडि बढाउने, आफ्नो चाहिँ मौलिक वनस्पतिलाई चाहिँ अगाडि बढाएर राष्ट्रको समृद्धिलाई माथि उठाउने कुरामा हामी लाग्नुपर्छ। यसका लागि म सम्पूर्ण युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, छलफल गरौँ, विद्वानहरू हुनुहुन्छ, सबै बसेर चाहिँ नीति तयार गरौँ र राष्ट्रलाई एउटा आत्मनिर्भर राष्ट्र बनाउने अवसरमा चाहिँ लैजाउँ। यो कोरोनाको सङ्कट जो विश्वमारी रूपमा आएको छ, यसलाई एउटा अवसरको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ, प्रयोग गर्ने अठोट गर्नुपर्छ। यसका लागि तयार हुन, यो अभियानमा होमिनका लागि सम्पूर्ण म राजनीतिक दलका नेताहरू, त्यसै गरेर चाहिँ विद्वान प्राध्यापकहरू, युवा साथीहरू र आम जनतालाई चाहिँ यसको पक्षमा उभिनको लागि, छलफल गर्नको लागि, गहन छलफल, पूर्वीय दर्शनको विषयमा गहन छलफल गर्न सक्यौँ भने हाम्रो समृद्धि त्यसमा हुनसक्छ भन्ने म अपिल गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको बिचमा आउनेछु, आइरहनेछौँ। यो लकडाउनको बिचमा धेरै लामो समय, करिब 2 महिना हुन थाल्यो। हाम्रो साथीभाइ मित्र सम्बन्धहरूसँग कसैसँग पनि भेटघाट हुन सकेको छैन। हाम्रो दैनिकी टोटल बन्द, हामी घरभित्र चाहिँ एउटा चाहिँ कैदी बनेर बसेका छौँ। र मेरो अनुरोध के छ भने यो लकडाउन समस्याको समाधान होइन, हामीले सचेतना अपनाउनु पर्छ। तर चाहिँ यसरी जाने बोर्डरमा जाने नेपालीहरूलाई रुवाएर आधा जाने घर परिवार जाने घरभित्र जाने सुरक्षित बस्ने, घरभित्रको एउटा छोरालाई जाने बाहिर गएर त मरे मर भनेर जाने छोड्ने, यो खालको जाने जिम्मेवारी हुन सक्दैन। हामी यो खालको जाने स्वार्थी जाने जाति होइन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले तत्काल विदेशमा रहेका बङ्गलादेशबाट जाने विद्यार्थीहरूले जाने अनुनय विनय गरिरहेका छन्। 700 विद्यार्थीहरू त्यहाँ डाक्टर पढ्न गएका विद्यार्थीहरू छन्, उनीहरूले चाहिँ क्वारेन्टाइनमा चाहिँ हामीलाई जाने राख्नुहोस्, त्यसपछि हाम्रो क्वारेन्टाइन सिद्धिएपछि जनताको चाहिँ स्वास्थ्य चेक जाँचमा जाने हामी लाग्छौँ भनेर उनीहरूले अपिल गरिरहेछन्। भारतका विभिन्न प्रान्तबाट चाहिँ हजारौँ दाजुभाइहरूले चाहिँ अनुरोध पुकार गरिरहेका छन्, खाडीका देशहरूबाट पुकार गरिरहेका छन्। यो हामी कस्तो देश, आफ्नो जनतालाई संरक्षण गर्न नसक्ने कस्तो सरकार, के को लागि सरकार? यो चाहिँ यो लज्जास्पद विषय हो, इतिहासमै लज्जास्पद विषय हो। भुटान जस्तो एउटा सानो देशले आफ्ना दुईटा नागरिकलाई जाने काठमाडौँबाट लिनको लागि जाने प्लेन पठाएर ल्यायो। हाम्रो सबै कुरा जाने अहिले बन्द छ। त्यसका बावजुद सरकारको कुनै पनि जाने जिम्मेवारी छैन। जनताको संरक्षण सरकारको अन्तिम दायित्व हो। त्यस कारणले चाहिँ सबै कुरा बन्द भएको बेला जनतालाई संरक्षित साथ, सुरक्षित साथ ल्याएर क्वारेन्टाइनमा राखेर स्वास्थ्य चेक जाँच गरेर उनीहरूको घरमा बस्न पाउने अवस्था जाने हामीले सिर्जना गर्नुपर्छ। सरकारसँग सबैले चाहिँ यो माग गर्नुपर्छ। यो कुरा पुरा गर्न नसक्ने सरकारमा बसिरहन आवश्यक छैन, ती मान्छेहरू सरकारमा बसिरहन आवश्यक छैन। र म विदेशबाट फर्किने साथीहरूलाई के भन्न चाहन्छु भने, विदेशमा रहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू नेपाल आउन सक्नुहुन्छ, नेपाल आउनुपर्छ। नेपाल आएर अब यो राष्ट्र बनाउने, यहाँको भ्रष्टाचारलाई चाहिँ कत्लेआम गर्ने, यहाँका भ्रष्ट नेताहरूलाई चाहिँ विस्थापित गर्ने र चाहिँ देशलाई चाहिँ विदेशमा विदेश जसरी चलेको चाहिँ समृद्धिको मार्गमा, विकासको मार्गमा जसरी चलेको छ तपाईँहरूले बुझ्नुभएको छ, त्यो हिसाबमा नेपाललाई अगाडि बढाउने अठोटका साथ हामीले मिलेर काम गर्नुपर्ने परिस्थिति छ। त्यसका लागि म तपाईँहरू सबैलाई अनुरोध गर्दै बिदा गर्न चाहन्छु। फेरि फेरि पनि भेटौँला। धन्यवाद, नमस्कार, जय नेपाल।